हर्मुज नजिकै इरानले खसाल्यो अमेरिकी फाइटर हेलिकप्टर। इरानलाई हवाई हमला गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। हर्मुज नजिकै इरानले मंगलबार बिहान अमेरिकी सेनाको अपाचे हेलिकप्टर खसालेको छ। अमेरिकी अधिकारीका अनुसार इरानी ड्रोनले हेलिकप्टरमा प्रहार गरेपछि हर्मुज नजिक ओमानको तट क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। हेलिकप्टरमा रहेका दुवै चालक सुरक्षित उद्धार गरिएको र उनीहरूको अवस्था स्थिर रहेको अमेरिकी सेनाले जनाएको छ। जवाफमा अमेरिकाले मंगलबार साँझ 5 बजे हर्मुज नजिकै इरानको केस टापु र सिरिक बन्दरगाहमा हमला गरेको छ। बन्दर अब्बास र हर्मुज जलमार्गको प्रवेशद्वार नजिकको जाक्स क्षेत्रमा पनि विस्फोटको आवाज सुनिएको भनेर स्थानीय स्रोतहरूलाई उद्धृत गरेर इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले हर्मुज आसपासका इरानी हवाई प्रतिरक्षा प्रणाली र राडार केन्द्रहरूलाई निशाना बनाएको थियो। मंगलबार कम्तीमा 3 चरणमा हमला गरेको अमेरिकी अनलाइनहरूले लेखेका छन्। हमलापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले एबीसी न्युजसँग कुरा गर्दै जवाफी हमला अत्यन्त शक्तिशाली भएको बताएका छन्। घटनापछि इरानका विदेश मन्त्री अब्बास अराक्चीले सामाजिक सञ्जाल मार्फत इरानले कुनै पनि आक्रमण वा धम्कीको जवाफ नदिई नबस्ने चेतावनी दिएका छन्। उनले विदेशी सैन्य उपस्थितिले दुर्घटनाको जोखिम बढाउने भन्दै क्षेत्र छोड्न सुझाव समेत दिएका छन्। यस घटनाले अमेरिका इरान बीच सम्भावित शान्ति सम्झौतामाथि थप दबाव सिर्जना गरेको विश्लेषण गरिएको छ। ट्रम्पले पटक पटक दुई देश सम्झौताको नजिक पुगेको बताएको भए पनि अप्रिलको सुरुदेखि लागू भएको अस्थायी युद्ध विरामपछि खास प्रगति देखिएको छैन। विश्व ऊर्जा आपूर्तिको प्रमुख मार्ग मानिने हर्मुज जलमार्ग युद्धका कारण जहाजहरूको आवागमन प्रभावित बनेको छ। युद्ध अघि विश्वको झन्डै पाँचौं भाग कच्चा तेल र तरल प्राकृतिक ग्यास यही मार्ग हुँदै ढुवानी हुने गरेको थियो।